नेपाल गएर पनि म के गर्नु, केही सोचेर गएको त केही पनि भएन भनेर धेरै दुखी भएँ।
कति भएको थियो दिदी?
मैले छोरासँग कुरा गरेको त्यस्तै हप्ता 15 दिन भएको थियो। मैले छोरालाई त कहाँ जान्छस्, पढ्छस् कि अब कि विदेश जान्छस् भनेर सोधेको थिएँ। अनि म कोरिया भाषा सिक्छु आमा भन्थ्यो। ल भने अनि म छोरालाई तँलाई म 50,000 पैसा पठाइदिन्छु भनेको थिएँ। भरे लास्टमा 3 दिनमा म त्यस्तो भएँ, मेरो सपना सबै चकचुन्न भयो। के गर्नु अहिले मैले के गर्नु सकिनँ। मेरो छोराहरूको पढाइ पनि बिग्रियो। मेरो छोराहरूलाई मलाई विदेश पठाउनु मन थिएन, अरूको दुःख देखेर। मलाई पनि यसरी भिडियोमा आउने कुनै रहर त थिएन, मजबुरी भएँ। सबैको सहारा पाऊँ, सहयोग पाऊँ भन्न चाहन्छु। र मेरो दादाले दिल विक्रम दाजुले यहाँसम्म पठाइदिनु भयो। मेरो दाजुलाई धेरै धेरै धन्यवाद छ।
तपाईको आवाज समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। सदाझै म मेरी राई तपाईहरू माझमा आज पनि उपस्थित भइसकेको छु र अहिले चाहिँ भने म झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 3 ढडुवादेखि अलिकति भित्र कुनाबारी टोलमा चाहिँ आएको छु र तपाईहरूले फ्रेममा देखिरहनु भएको छ दुईजना छोरा र एकजना आमा चाहिँ बसिरहनु भएको छ मसँग। र आज एकदमै वास्तवमा भन्नुपर्दाखेरि लीलामाया थोप्रा पङ्धाको छोरी अम्बिका थोप्रा लिम्बू चाहिँ किडनी समस्या भएर धेरै समयदेखि चाहिँ ओछ्यानमा थला परिरहनु भएको छ र हामीलाई यहाँसम्म आउनको लागि चाहिँ हामीलाई यहाँको जानकारी दिनुहुने अनि अनुरोध गर्नुभएको थियो कि त्यहाँ गएर एउटा रिपोर्टिङ गरिदिनुहोस् है बहिनी भनेर जो हुनुहुन्छ आदरणीय दाई दिलविक्रम थोप्रा लिम्बू र अम्बिका लिम्बू चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ बाहिर विदेश पनि जानुभएको थियो र त्यही समयदेखि चाहिँ अहिले आएर उहाँको किडनी समस्या भएर चाहिँ पुरै शरीर पेटदेखि लिएर अन्य सबै भाग सुन्निएको छ र त्यो कुराहरू पनि म तपाईहरूलाई देखाउने नै छु। त्योभन्दा अगाडि म अम्बिका थोप्रा लिम्बूसँगै जोडिन चाहन्छु किनकि उहाँको उपचार के कसरी गरिरहनु भएको छ, के भएको हो, मेन समस्या चाहिँ के हो भन्ने विषयमा म उहाँसँग जोडिन चाहन्छु। दिदी नमस्ते, तपाईँको यो किडनी समस्या भएको चाहिँ कति समय भयो दिदी?
नमस्ते। अहिले 3 पुरा र 4 लागेको छ।
3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो। तपाईँ वैदेशिक रोजगारको लागि विदेश पनि जानुभएको थियो, कुन देशमा हुनुहुन्थ्यो दिदी यो समयमा?
हजुर, म साउदीमा।
साउदीमा हुनुहुन्थ्यो। अनि कसरी थाहा पाउनु भयो त त्यहाँनिर सबैलाई चाहिँ तपाईँलाई के भएको थियो?
पहिला चाहिँ मलाई रुगाखोकी लागेको लागेकै गऱ्यो, अनि नाकबाट ब्लड जान्थ्यो। अनि त्यत्तिकै त्यत्तिकै म बेहोस भएँ। अनि मलाई हस्पिटल लगेछ मालिकहरूले। अनि म होसमा आउँदा पुरा मेसिनमा ब्लडै ब्लड देखेँ। अनि म पहिला युट्युबहरू हेर्थेँ, अनि ला मलाई पनि यो बिमार लागेछ भनेर फेरि रुएर बेहोसै भएँ। अनि त्यहाँनिरको नेपाली केटीहरूले बहिनीहरूले मलाई सम्झायो, दिदी केही हुँदैन, तपाईँलाई भोलि नेपाल पठाउँछ तपाईँको कपिलले भन्यो। अनि मैले सोचेँ कि नेपाल गएर पनि म के गर्नु, केही सोचेर गएको त केही पनि भएन भनेर धेरै दुखी भएँ।
कति भएको थियो दिदी?
मैले कपिललाई भने कि म जान्न, यहीँ उपचार गर्छु भन्दाखेरि त यहाँ निको हुँदैन, धेरै पैसा लाग्छ भन्यो। अनि त्यहाँदेखि मेरो भाइ काकाको छोरा मेरो सागर भाइले दिदी घर आउनु, तपाईँको उपचार हुन्छ, तपाईँ घर आउनु भन्यो भाइले। त्यसपछि खुसी लाग्यो। अनि भाउजूहरूलाई सोधेँ, म त यस्तो यस्तो बिमार भएँ भने आऊ न त उपचार गर्नुपर्छ भन्नुभयो। त्यहाँदेखि अलिकति हौसला भयो कि ए म निको हुन्छु होला भने अनि आएँ। त्यहाँदेखि काठमाडौँमा चेकअप गराएँ, भएन। पहिला चाहिँ म 1-2 वर्ष अगाडि चाहिँ बिमारी हुन्थेँ। अनि म छुट्टीमा आएँ, अनि फेरि गएँ, गएर फेरि बिमारी भएँ। अनि त्यहाँदेखि आएँ, आएर चेकअप गर्दा किडनीमा पानी चढेको छ भन्यो। अनि म टिचिङ हस्पिटलमा त्यो किडनीको पानी प्याल्ने हुँदा त्यतिकैमा मेरो यो किडनी सुकेको भन्यो। अनि त्यहाँदेखि पछि गएँ, 1 वर्ष पछाडि ड्यामेज भयो भन्यो। अनि आएर यता नेपालमा नि त्यो मेडिकल कलेजमा चेकअप गराएँ। अनि त्यहाँदेखि म डाइरेक्ट यता आएँ। अनि अहिले दाजुभाइहरूले हेरचाह गर्दै हुनुहुन्छ।
अहिले तपाईँ माइतमै बसिरहनु भएको छ, माइतमै तपाईँको दाजुभाइहरूले तपाईँको रेखदेख गरिरहनु भएको छ। अनि तपाईँलाई विदेशमा नै तपाईँलाई सुरुमै किडनी समस्या भएको छ अर्थात् बिग्रेको छ भन्नुभएको थियो।
हजुर,
अनि घर आउनको लागि चाहिँ तपाईँलाई
उनीहरूले भरे फेरि साह्रो हुन्छ भनेर मलाई आइसियु रुममा 2 दिन राखेर निकालेपछि त्यो नेपाली बहिनीहरूले सम्झायो। अनि भाइलाई कन्ट्याक्ट गर्यो, त्यो काकाको छोरालाई। अनि उसले पनि मलाई सम्झायो। त्यहाँदेखि निको हुन्छ दिदी, नआत्तिनु, चुप लागेर नेपाल आउनु, तपाईँलाई पठाउँछ भन्यो। ल भने।
अनि उहाँले नै उतैबाट मालिकहरूले टिकट गरेर तपाईँलाई पठाउनु भयो नेपाल चाहिँ?
मेरो तलबले मलाई मेरो 2 महिनाको तलब।
2 महिनाको तलबले टिकट गरेर घर पठाउनु भयो। त्यस पछाडि आएर टिचिङ हस्पिटलमा देखाउनु भयो दिदी,
होइन, मेडिकल कलेज।
मेडिकल कलेजमा गएर देखाउनु भयो। अनि त्यस पछाडि चाहिँ किडनी सुकेको छ भन्नुभयो।
अनि होइन, ड्यामेज भइसकेको छ, अब तपाईँको डायलिसिस गर्नुपर्छ भन्यो। अनि तपाईँको कहाँ हो घर भन्यो, मेरो झापा भने। उसो भने डबल खर्च हुन्छ, जानु उतै गर्नु, मेची हस्पिटलमा नभए विराटनगरको हस्पिटलमा, यो हस्पिटलमा जानु, तपाईँलाई नजिक पर्छ भन्यो। अनि मलाई यतै पठाइदियो।
अनि दिदी तपाईँले विदेशमा चाहिँ कति कमाउनुहुन्थ्यो, जानुभएको चाहिँ कति समय भएको थियो,
म भर्खर गएको थिएँ, यति 1 वर्ष भएको थियो होला कि।
कति कमाउनुहुन्थ्यो, तपाईँको सेलरी चाहिँ कति थियो नेपालको?
मेरो सेलरी त्यही यहाँ नेपालको 30,000 हुन्थ्यो।
नेपालको 30,000 हुन्थ्यो। अनि त्यति बेला तपाईँको दुईटा छोराहरू पनि हुनुहुँदो रहेछ, छोराहरूलाई चाहिँ कहाँ राख्नु भएको थियो दिदी?
त्यतिखेर यो ठुलो मम्मीकोमा थियो, यो चाहिँ उसकै बाउसँग। पहिला म छोडेर जाँदा त बाउसँगै थियो।
ए दुईजनै। अनि पछि चाहिँ तपाईँको दिदीले चाहिँ उहाँलाई, ए ठुलो मम्मीले चाहिँ उहाँलाई पढाउँदै हुनु।
यी मामाहरूसँगै बसेको थियो म आउँदा चाहिँ।
ए तपाईँ आउँदा चाहिँ यहीँ हुनुहुन्थ्यो।
दुई
अनि दिदी तपाईँ त विदेश जाँदाखेरि कति धेरै सपना बोकेर जानुभएको थियो होला, छोराछोरीलाई यो गरिदिन्छु मेरो छोरा।
म भर्खर छोरासँग कुरा गरेको त्यस्तै हप्ता 15 दिन भएको थियो। मैले छोरालाई त कहाँ जान्छस्, पढ्छस् कि अब कि विदेश जान्छस् भनेर सोधेको थिएँ। अनि म कोरिया भाषा सिक्छु आमा भन्थ्यो। ल भने। अनि म छोरालाई तँलाई म 50,000 पैसा पठाइदिन्छु भनेको थिएँ। भरे लास्टमा 3 दिनमा म त्यस्तो भएँ, मेरो सपना सबै चकचुन्न भयो। के गर्नु अहिले मैले के गर्नु सकिनँ। मेरो छोराहरूको पढाइ पनि बिग्रियो।
अहिले अनि तपाईँको छोराहरू अहिले चाहिँ पढ्नुहुन्न?
छैन पढेको, उसले 11 कि 10 पढेर त्यत्तिकै बसेको छ, यो 9 पढेर त्यत्तिकै बसेको छ। अब
तपाईँले कोरियन भाषा सिकाउँछु छोरालाई भनेर भन्नुभएको थियो, पैसा पठाइदिन्छु भन्नुभएको थियो।
भनेको थिएँ पैसा पठाइदिन्छु, पढ्छेस् कि त के गर्छेस् भनेर सोधेँ। सोद्धाखेरि आमा पढ्नु पनि मन लागेको छ भने, पढ्छेस् भने पढ्न त भने, अब म झापा जान्छु अनि विचार गर्छु भन्दै थियो। ल म तँलाई 50,000 पैसा पठाइदिन्छु भने। त्यो मसँग त्यतिखेर 2 महिनाको तलब लिएर राखेको थिएँ, पठाउन बाँकी थियो। अनि त्यहाँदेखि फेरि 2 महिनाको फेरि पाउन बाँकी थियो।
बेहोस।
मालिकसँग 2 महिनाको दिन्छ, 2 महिनाको रोकिदिन्थ्यो। अनि त्यसरी उयो गरेको थियो। अनि त्यहाँदेखि अनि फेरि छोराले कि कोरियन भाषा सिक्छस् भने, अहिले म कोरियन भाषा नसिक्नु होला म आमा, म पहिला अरू देश जानु मन लाग्यो हौ भन, ल न त पासपोर्टहरू बना भने। भरे त्यो कुरा गरेको 3 दिनमा म त्यसरी बिमारी भयो। अनि म धेरै रुएँ। अनि त्यहाँनिर नेपाली मान्छेहरूलाई बोलाएर सम्झाउनु लगायो मलाई, त्यसरी रुनु नरुनु, फेरि तपाईँलाई गाह्रो हुन्छ, यसरी उयो भयो भने तपाईँलाई प्रेसर हुन्छ, के के भन्यो। लास्टमा प्रेसर भयो। अहिले फेरि यसरी प्रेसरले हानेर तल परेँ, हिँड्नु पनि
अनि अहिले तपाईँको कहाँ उपचार गराउँदै हुनुहुन्छ? अहिले त यहीँ माइतीमै बसिरहनु भएको छ।
पाथिभरामा
कति हप्ताको कतिचोटि तपाईँले डायलिसिस गर्नुहुन्छ?
दुईचोटि
दुई पटक डायलिसिस गर्नुहुन्छ। अनि कति खर्च हुन्छ अहिले?
मङ्गलबार।
कसरी खर्चहरू दाजुभाइहरूले कसरी खर्च जुटाइदिइरहनु भएको छ त?
अब कोही दुःखै त होला नि विदेशको ठाउँ। अब अहिले कोरोनाको बिगबिग्ती छ, भाइ त अहिले घरमै आएर बसेको छ, केही छैन। अब यसो खेतीपाती दुःख सुख गरेर खाँदैछ। अब अलिअलि भएको जग्गा पनि बेचेर मलाई दबाई गर भन्ने कुरा आउँदैन दाजुभाइलाई, उनीहरूको पनि छोराछोरी छन्, जहान परिवार छ। त्यही भएर अब दाजुले यसरी मिडियाप्रति उयो गरिदिनु भयो, त्यो पनि खुसी।
पहिला पहिला तपाईँ विदेशमा हुँदाखेरि यसरी सहयोग मागेको भिडियोहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
हेर्थे त्यही र त त्यो हेर्थे र त्यो युट्युब च्यानलमा हेर्दाखेरि त्यो बिमार यस्तो यस्तो हुन्छ भन्थ्यो। अनि मलाई पनि त्यस्तै खालको लक्षणहरू हुन्थ्यो क्या। अनि मलाई पनि पो यस्तो हुने हो कि भन्दा भन्दै भएर भएर बेहोस भएर मलाई हस्पिटल लगेछ, मलाई थाहा छैन। अनि कतिखेर निकालेर पनि डायलिसिस गरेछ। अनि त्यहाँदेखि म त्यो हेरेर धेरै रुएँ। अनि रुएपछि त्यहाँ
अनि नेपाल आएपछि चाहिँ अहिले उपचारै गराइरहनु भएको छ। तपाईँलाई थाहा छ दिदी कति खर्च हुन्छ तपाईँको शरीरमा हप्ताको भनेर?
हुन्छ यी दबाईहरू यसरी दैनिक दिन खानुपर्छ, यो दिनको 9-10 वटा छ दबाई। अनि अहिले अब किडनी त भयो भयो, मुटुको पनि समस्या छ, अनि फेरि थाइरोइड पनि छ, अनि युरिक एसिड के के भन्ने पनि छ, अनि त्यहाँदेखि महिनामा ब्लड लाउनु पर्छ, अनि त्यहाँदेखि अनि कोही के के धेरै दबाई खानु दिएको छ। अहिले यी दबाई सकिरहेछ, त्यही 3टा दबाई खाँदैछु।
तपाईँ कति वर्ष चाहिँ वैदेशिक रोजगारको लागि बाहिर बस्नुभयो?
म त्यस्तै 3-4 वर्ष बसेँ होला।
आउँदै जाँदै गर्नुभयो 4 वर्षमा?
पहिला त थिएन मेरो सेलरी।
दर्शकवृन्द, अहिले म कुरा गरिरहेको छु अम्बिका थोप्रा लिम्बूसँग। वास्तवमा उहाँले कति धेरै सपनाहरू, हजारौँ सपनाहरू चाहिँ सजाएर वैदेशिक रोजगारको लागि विदेश जानुभएको थियो। तर पछिल्लो समय चाहिँ उहाँको दुइटै किडनी ड्यामेज भएको कारणले गर्दाखेरि अहिले डायलिसिसको क्रममा हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँको चाहिँ प्रेसरले उहाँलाई हानेर चाहिँ अहिले पुरै यो एक पाटा चल्दैन। एकचोटि हजुरले दिदी पनि देखाइदिनुहोस् न है, तपाईँको शरीर अहिले कस्तो भएको छ?
सुन्नेको छ।
यस्तो सुन्निएको छ, यो हुन्छ नि हेर्न पनि एकदमै डरै मर्दो पेट सुन्निएको छ। त्यो पेट सुन्निएकै कारणले यो नाइटो पनि अगाडि आएको होला।
हजुर होला कि
कतिको दुःख छ दिदी, कतिको गाह्रो हुन्छ सहन तपाईँलाई?
गाह्रो हुन्छ,
दुख्छ कि पोल्छ कि के हुन्छ अहिले चाहिँ शरीरमा?
अस्पट हुन्छ, राति निन्द्रा लाग्दैन, चटपट लाग्छ, के बोलौँ के बोलौँ, कता जाउँ कता जाउँ हुन्छ। अनि उठेर यसो हिँडायो भने एकछिन सन्चो हुन्छ।
हिँड्नु चाहिँ सक्नुहुन्छ कि तपाईँको यो पाटा त चल्दैन भनेको त अहिले
अहिले त हिँड्दिनँ, यो हिँड्नु हुँदैन, चल्दैन।
हात पनि चल्दैन। उहाँको पेट चाहिँ पुरै सुन्निएर नाइटो बाहिर आएको छ र यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँ कुनै उहाँलाई सान्त्वना दिने शब्दसम्म पनि मसँग छैन र म उहाँकै छोरा बसिरहनु भएको छ मेरो नजिकै, आँखाभरि आँसु बनाउँदै आफ्नो आमालाई बचाइदिनको लागि चाहिँ आग्रह गर्दै आउनु भएको छ। तपाईँहरू सामु बिन्ती बिसाउँदै आउनु भएको छ, मेरो आमालाई यति चाँडै भगवान्को घर नपठाइदिनुहोस्, मेरो आमालाई चाहिँ बचाइदिनुहोस् भन्दै बिन्ती गरिरहनु भएको छ। र म उहाँसँग पनि थोरै जोडिन चाहन्छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम विशाल लिम्बू।
विशाल लिम्बू। अनि आमा बिरामी भएदेखिको तपाईँ यहीँ हुनुहुन्छ?
हजुर।
अहिले मावलामै बसेर तपाईँ आमाको रेखदेख गर्दै हुनुहुन्छ हो?
हजुर।
अनि कतिमा पढ्नुहुन्थ्यो तपाईँ? आमाले त तपाईँलाई विदेश पठाउने भनेर पैसा पठाइदिन्छु भनेर भन्नुभएको थिएछ, तर पैसा पठाउनु नपाउँदै उहाँ आफै बेहोस भएर अहिले यो अवस्थामा हुनुहुन्छ। कतिमा पढ्नुहुन्थ्यो?
म 10मा।
दसमा पढ्नुहुन्थ्यो। अनि अहिले आमाको रेखदेख गरिरहँदा आमालाई यस्तो गाह्रो भएको अवस्थामा कति माया लाग्छ आमाको?
लाग्छ धेरै नै।
आमाको धेरै माया लाग्छ। अनि अहिले आमालाई गाह्रो हुँदाखेरि, छटपटी हुँदाखेरि त तपाईँलाई पनि त नराम्रो लाग्छ होला। कहिलेकाहीँ आमासँग आएर आमालाई गाह्रो हुँदा रुनुहुन्छ?
म यहीँ हुन्छु, अनि नराम्रो लाग्छ।
अनि तपाईँहरूलाई धेरैजनाले हेरिरहनु भएको छ आमाको कथा व्यथा। विदेशमा तपाईँहरूको खुसीको लागि जानुभएको थियो, तपाईँहरूलाई मेरो दुईटा छोरालाई चाहिँ खुसी राख्छु, राम्रो शिक्षा दीक्षा दिन्छु, राम्रो ठाउँमा पढाउँछु, हरेक सपनाहरू पुरा गरिदिन्छु भनेर तपाईँहरूको लागि जानुभएको थियो। तर आमा यो अवस्थामा पुग्नुभयो। धेरैजनाले तपाईँहरूलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ आमाको लागि?
आमाको लागि सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
उहाँहरू चाहिँ आफ्नो पढाइ छोडेर अहिले आमाको रेखदेखको लागि चाहिँ मावलामा आएर आमालाई रेखदेख गरिरहनु भएको छ। आमालाई चाहिँ सुताउनु उठाउनुदेखि लिएर टोइलेट लानुसम्म पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसरी भुइँमा सुताउनेदेखि लिएर टोइलेट लानेदेखि लिएर दबाई खुवाउनेदेखि लिएर हरेक कामहरू चाहिँ छोराहरूले नै गरिरहनु भएको छ। आमाको स्याहार सुसार वास्तवमा आमा जस्तो अमूल्य शब्द केही पनि हुँदैन जस्तो लाग्छ। आमाको जस्तो निस्वार्थ माया, आमाले गर्ने जतिको निस्वार्थ माया हामीले कहीँ कतै पनि पाइँदैन। मान्छेले भन्छन् हरेक कुरा पैसाले पाइन्छ, तर वास्तवमा आफ्नो जन्म दिने आफ्नो भगवान सम्मानको बुवा आमा चाहिँ कदापि पनि पाइँदैन। र उहाँहरूले पनि त्यसरी नै आमाको माया गरेर आमाको रेखदेख गरिरहनु भएको छ, आमाको स्याहार सुसार गरिरहनु भएको छ। कतिमा पढ्नुहुन्थ्यो तपाईँ चाहिँ?
9मा।
अनि अहिले अब आमाकै लागि पढाइ छोडेर काठमाडौँबाट यहाँ आउनु भएको हो?
पढ्ने भनेको फेरि।
अब अहिले कोरोनाको टाइम पनि छ, त्यो भएर पनि होला नि त क्लास लागेको छैन होला। अब पढ्नुहुन्छ हो फेरि?
मन त छ।
पढ्नु मन छ, तर आमालाई यस्तो भएर आमासँगै बसिरहनु भएको छ।
हजुर।
दिदी, तपाईँलाई अहिले यहाँनिर बसिरहनु भएको छ, कतिको गाह्रो लाग्छ होला बाउमाइतीसँग बस्दाखेरि, उहाँहरूले स्याहार सुसार गर्दाखेरि होइन?
लाग्छ। अब यसरी माइतीलाई दुःख दिइरहेको छु, दुःख दिने रहर त थिएन, के गर्नु अब आफ्नो कर्मले यस्तै गरायो।
होइन, यस्तो अब गाह्रो परेपछि, आफूलाई साह्रो परेपछि बाउमाइतीले त हो धेरै माया गर्ने भनेको, निस्वार्थ माया गर्ने भनेको।
हजुर, जे होस् माया पाएको छु मैले दाजुभाइ भाउजू बुहारीहरूको भन्दा भन्दैनी सबैको माया पाएको छु।
त्यसमा त तपाईँको आमा पनि बुढी आमा पनि हुनुहुँदो रहेछ होइन?
त के सक्नुहुन्न केही गर्नु पनि, यसो आउनुहुन्छ टुलुक्क हेर्नुहुन्छ जानुहुन्छ। अब आमाको त सहारा माग्ने बाटो पनि छैन, उल्टै हामीले सहारा दिने बेलामा अब त्यही दाजुभाइ अब छोराहरू पनि अब यस्तै अहिले अब सानै त छ, गाडी केही छैन अहिलेसम्म, कमाउनु सकेको छैनन्। अब कमाउने बेला त्यस्तो भएर छोरा विदेश जानु खोजेको पनि मेरो कारणले रोकेर बसिरहेको छ। म पनि आज यस्तो गर्थेँ, म यस्तो भएर
अब निको भएर गर्नुपर्छ नि त, अब निको हुनुपर्छ,
विदेश म कमाएर मेरो छोराहरूलाई मलाई विदेश पठाउनु मन थिएन, अरूको दुःख देखेर।
रुनु हुँदैन है दिदी। अब धेरैजनाले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँ धेरै पटक रोइसक्नुभयो, पीडा तपाईँभित्र तपाईँले जे भोगिरहनु भएको छ, जे झेलिरहनु भएको छ, तपाईँले आफ्नो दुखाइलाई कसरी सहनु भएको छ त्यो कुरा त हामी एउटा कल्पना गर्नसम्म पनि सक्दैनौँ। उहाँहरूलाई कसरी सहयोगको अपिल गर्नुहुन्छ? तपाईँको त आर्थिक अभाव त एकदमै अभावै छ, किनकि यसरी भुइँमा सुतिरहनु भएको छ, एउटा माइतीको आड लिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ कसरी सहयोगको अपिल गर्नुहुन्छ?
नमस्कार सबै नेपाली देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु, मलाई अझै बाँच्ने रहर छ, मेरो छोराहरूको भविष्य हेर्नु चाहन्छु र सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। नागरिक आवाज र मेरी बहिनी र दिलीप भाइलाई सबैभन्दा हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई पनि यसरी भिडियोमा आउने कुनै रहर त थिएन, मजबुरी भए। सबैको सहारा पाऊँ, सहयोग पाऊँ भन्न चाहन्छु। र मेरो दादाले दिल विक्रम दाजुले यहाँसम्म पठाइदिनु भयो, मेरो दाजुलाई धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, वास्तवमा भिडियोमा आएर माग्ने रहर कोही कसैलाई पनि हुँदैन। बिन्ती बिसाउँदै दुई हात जोड्दै माग्ने रहर नहुँदा नहुँदै पनि आज अम्बिका थोप्राले तपाईँहरू माझमा चाहिँ म मजबुरी भए, म विवश भए, मलाई बचाइदिनुहोस्, म केही वर्ष अझै पनि बाँच्छु, म केही वर्ष बाँचेर मेरो छोराहरूको भविष्य राम्रो बनाएर मात्रै म यो संसारलाई छोडेर जान्छु भन्दै बिन्ती बिसाइरहनु भएको छ। वास्तवमा उहाँको आवाजहरू सुनिरहँदाखेरि म आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन र धेरैजना पीडितकोमा जान्छु, उहाँहरूको आवाज, उहाँहरूको ती दुःखहरू सुन्दाखेरि म आफै पनि भावुक बन्छु। र आज पनि म त्यस्तो ठाउँमा आएको छु जो अम्बिका थोप्रा वैदेशिक रोजगारको लागि विदेश जानुभएको थियो, धेरै सपनाहरू सजाएर जानुभएको थियो, तर त्यो सपना क्षणभरमै चकनाचुर भएको छ। आज यसरी कहिले पनि सोच्नु भएको थिएन होला कि यसरी चिसो भुइँमा म पनि सुत्नुपर्छ अनि दुई हात जोडेर बिन्ती बिसाउँदै तपाईँहरू सामु माग्नुपर्छ भनेर उहाँले अघि नै पनि भनिसक्नुभयो। मैले त युट्युबको भिडियोहरूमा मात्रै यसरी मागेको देखेको थिएँ, युट्युबको भिडियोहरूमा मात्रै अरूलाई अरूको आफ्नो दुःख पोखाउँदै बिरामी भए मलाई बचाइदिनुहोस् भन्दै मागेको देखेको थिएँ, तर म आफू पनि त्यो ठाउँमा पुगेँ, मलाई पनि बा यो हुन्छ कि भनेर डराउने त म पटक पटक डराइरहन्थेँ, तर आज वास्तवमा मलाई पनि त्यो भइदियो भनेर उहाँले कुरा गरिरहँदाखेरि अत्यन्तै नरमाइलो लागेको छ। र दिलविक्रम दाई हुनुहुन्छ उहाँको, सायदै पनि यो अवस्थामा उहाँ हुँदाखेरि पनि दाईलाई धेरै सम्झिनु भएको छ। तपाईँकै कारणले गर्दाखेरि आज हामीले धेरै सहयोगी मन भएसम्म अनि सारा नेपाली सामु चाहिँ यो भिडियो पुर्याउन सकेका छौँ। हृदयबाटै धन्यवाद दिलविक्रम दाई हजुरलाई। र जो जति पनि हुनुहुन्छ तपाईँहरू धेरैजनाले धेरैजनालाई नयाँ जिन्दगी दिनुभएको छ। औषधि खान नपाएर छटपटाइरहेका ती बिरामीहरूलाई औषधि दिने काम गर्नुभएको छ, भोकभोकै छटपटिरहेका ती परिवारहरूलाई खाना दिने काम गर्नुभएको छ, कपडा शरीरमा कुनै पनि कपडा नभएको ती पीडितहरूलाई चाहिँ कपडा दिने काम गर्नुभएको छ। तपाईँ सम्पूर्ण सहयोगी समाजसेवीहरूलाई एकै मुष्टमा ससम्मान गर्दै, सम्पूर्णलाई एकै मुष्टमा सबैजनालाई चाहिँ नमन गर्दै तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, आज अम्बिका थोप्रा यो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको एक रुपियाँ सहयोगले, अर्थात् तपाईँहरूले दिनमा 3 रुपियाँ कमाउनु भयो भने पनि एक रुपियाँ काटेर उहाँलाई दिनुभयो भनेदेखि उहाँले अवश्य पनि अझै पनि केही वर्ष बाँचेर आफ्नो छोराहरूको सपना पुरा गरिदिनुहुनेछ। र तपाईँ सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु, पटक पटक मेरी राईले चाहिँ यस्तै दुखी पीडितको भिडियो मात्रै लिएर आउँछ भनेर भन्ने पनि गर्नुभएको छ होला, नागरिक आवाजमा चाहिँ दुखी पीडितको बाहेक केही पनि छैन भनेर भन्नुहुन्छ होला, तर हामी बाध्य छौँ कि उहाँहरूको आवाजलाई सुनिसकेपछि अनि त्यहाँ गएर त्यो दृश्यहरू देखिसकेपछि हामीले मात्रै हेरेर रहन सक्दैनौँ, हामीले हामीभित्र मात्रै राख्न सक्दैनौँ। तसर्थ तपाईँहरू सामु ल्याउने प्रयास गरिरहेका छौँ, हिजो पनि गरेका थियौँ, आज पनि गर्दैछौँ र भोलिको दिनमा पनि नागरिक आवाजले यस्तै कामहरू गरिरहनेछ। निरन्तर गरिब दुखी ती पीडितहरूको आवाजलाई बुलन्द गर्ने काम गरिरहनेछ। र म सधैँ पनि भन्ने गर्छु, म त्यसै सामाजिक काम गर्छु भनेर आएकी छोरी होइन, म त्यसै सामाजिक काममा लाग्छु भनेर आएकी छोरी होइन। मेरो पनि बुवा आमालाई औषधि उपचार नपाउँदाखेरिको समयमा, मेरो बुवाले हस्पिटलको अनुहार नदेख्दाखेरिको समयमा मैले भोगेका ती कुराहरू सम्झिएर चाहिँ मेरो बुवा आमा जस्तो अरू आमा बुवाहरू चाहिँ त्यतिकै आफ्नो दुखाइलाई सहेर घरभित्रै बसेर हस्पिटलको हसम्म नदेखिकन बित्नु नपरोस् भनी चाहिँ म दिन रात नभनिकन उहाँहरू जस्तै पीडितहरूको आवाजलाई बुलन्द गर्दै हिँड्ने काम गर्छु, ताकि मेरो बुवा आमाले पो हस्पिटल देख्नु भएन त, मेरो बुवाले पो हस्पिटल देख्नु भएन त, तर उहाँहरूले हस्पिटलसम्म, हस्पिटलको बेडसम्म देखाउन सक्यौँ भने पनि उहाँहरूको आत्मालाई शान्ति मिल्छ भन्ने सदैव मनमा राखेर उहाँहरूको आत्मा शान्तिको कामना गर्दै नागरिक आवाज टिम चाहिँ हिँडिरहेको छ। तसर्थ सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयबाटै सम्मान गर्दै म फेरि पनि सहयोगको अपिल गर्न चाहन्छु। यदि तपाईँहरूलाई पनि अम्बिका थोप्राको पीडा चाहिँ आफ्नै पीडा जस्तो लाग्छ भनेदेखि पक्कै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हामी उहाँहरूको नम्बर पनि राखिदिनेछौँ भिडियोमा र तपाईँ सम्पूर्णलाई यही अपिल पनि गर्न चाहन्छु। उहाँको छोराहरू पनि उहाँको छेउछाउमा बसेर आमाको निम्ति चाहिँ सहयोग अपिल गरिरहनु भएको छ, आमालाई बचाइदिनुहोस् भन्दै बिन्ती बिसाइरहनु भएको छ। त्यो कुराहरू देख्दाखेरि सायद मैले पनि मेरो बुवा आमाको निम्ति यसरी गर्न पाएको भएदेखि बाँच्नुहुन्थ्यो होला जस्तो लाग्छ, तर वास्तवमा मैले मेरो बुवाको लागि त केही पनि गर्न सकिनँ र उहाँ भाइहरूलाई टुहुरा नबनाउनको निम्ति पनि, यो भाइहरूलाई चाहिँ आमाविहीन नबनाउनको निम्ति पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र तपाईँहरूबाट यस्तै यस्तै आउँदो दिनमा पनि दिन दुखी पीडितको आवाजलाई बाहिर ल्याउने काम गरि नै रहनेछु। यही मेरो प्रतिबद्धता तपाईँहरूप्रति यही प्रतिबद्धता गर्न चाहे र सम्पूर्णलाई सहयोगको अपिल गर्दै यदि केही कुरा नबुझेको खण्डमा तपाईँहरूले हामीलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि हामीले राखिदिएका छौँ, हाम्रो official WhatsApp number, Viber number पनि छ, तपाईँहरूलाई हामीले भिडियोमा राखिदिनेछौँ, त्यहाँ पनि तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुनेछ भन्दै म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।